बिगिनर्सहरूले चाहिँ यहाँनिर चलाउन सक्दैन है। बिल बुक पनि यार माम्सले काभ्रे भन्ज्याङतिरै राखिदिइरहेको छ। बुक लिनुको लागि चाहिँ, त्यसको बिल बुक लिनुको लागि चाहिँ मैले छोड्दैन त यिनीहरू त। ल है ल है ल है, ए हो र, म जुत्ता लगाएर आउनु पऱ्यो भनेर जुत्ता रेडी गरेको त। ल ब्लगमा लगाएर दिनै पर्ने हुन्छ होइन। गाउँठाउँको चाहिँ अलिकति नेचरै बबाल हुन्छ क्या। ल हेर्नु पछाडि सर्नु त काका, मलाई त यहाँ अलिकति लास्टै गाह्रो भयो त हौ यार। Only riders know about that pain होइन। जाला चाहिँ जाला चाहिँ, ओइ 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 छोड्दिनँ त यार, मा छोड्दैन त यार, के भएको ल। यो ढुङ्गाले फेरि यस्तो हान्छ यार। ओइ माया, अस्सलाम वालेकुम।
A few moments later.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hey, welcome back to my another video everyone. अहिले चाहिँ म कतिजनालाई चाहिँ थाहा होला, म अहिले चाहिँ बाहिरबाट चाहिँ मेरो आफ्नै ओन कन्ट्री ब्याक भइसकेको छु। अनि त्यही हो, अहिले चाहिँ म यतिखेर चाहिँ मेरो आफ्नै घरमा छु। अहिले म पनि एकदम कलर सलर घरलाई हल्का कलर सलर लगाइसकेर चाहिँ पेन्ट सेन्ट हानिसकेर चाहिँ मेरो हालत पनि यस्तो छ। अनि हाम्रो आजको प्लान चाहिँ कस्तो रहेको छ भने आज हामी चाहिँ हाम्रो गाउँमै चाहिँ होइन, अलिकति गाउँभन्दा माथि अर्को ठाउँमा चाहिँ हामी गेम खेल्न जाने भन्ने चाहिँ हाम्रो प्लान भएको छ। अनि हामी चाहिँ यहाँबाट तिनजना जान्छौँ। यहाँ काका हाई गरिदिनुहोस्, मेरो एकदम काका, अनि उता मेरो भाइ छ। अनि हामी चाहिँ यहाँबाट तिनजना जान्छौँ भने माथिबाट चाहिँ अरू जान्छ र अहिले भरे चाहिँ हाम्रो एकदम गेम चाहिँ धमाकेदार हुनेछ होइन। अनि त्यही हो, हेर्दै गर्नु होला। एकदम हाम्रो चाहिँ यहाँनिर राइड हुनेछ आजको चाहिँ होइन। मेरो घोडा चाहिँ यही हो। अनि त्यही हो, ल हेर्दै गर्नु होला, भिडियोलाई कन्टिन्यू वाच गर्नु होला है त। ल के कस्तो हुन्छ म अपडेट दिँदै गर्नेछु। ल एभ्रिवान, काठमाडौँबाट सेकेन्ड ह्यान्ड बाइक लिएर आएको। हाम्रो चाहिँ फेरि बाटो गिद्दी छ कि अलिकति ल्याङ हुन्छ होइन, यस्तो भइदियो भने त फेरि तनाव हुन्छ त यार। हाम्रो चाहिँ बाटो यस्तै छ होइन, यस्तो अलिकति बाइकले पो धोका देला जस्तो गर्छ त यार। यस्तो भइदियो भने त गिद्दी हुन्छ त हौ भने तिर को छ आची, मलाई किन बाइकले धोका दिँदैछ आज? के हुँदैछ बाइक आज ओह्रालोमा चाहिँ? तर फेरि यो यस्तै होइन, अलिकति ठिक भइहाल्छ। ओइ ओइ ओइ, यसले धान्छ है क्या, ओइ यसलाई जति गर्छ त हौ। ओइ यस्तै हुन्छ बाटो चाहिँ होइन, एकदमसँगले। ल हाम्रो चाहिँ यो एकदम भन्ज्याङ चौतारी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै खालको उयोहरू पाउँछ होइन। एउटा कला हाम्रो उता काकी हाँस्नु हुँदैछ झ्याप्प लगाएर, भर्खरै उयो गरिवरी आएको क्या। हजुर बल खेल्नु माथि माथि दिएको थियौँ, दिङ्लापुक बल खेलेर आउनु पऱ्यो भनेर। एकदम हाम्रो चाहिँ भन्ज्याङको पसलहरू है यो एकदम चर्चित पसलहरू। सर्र लगाएर तिनजना गइँदैछ, के कस्तो हुन्छ। ल है ल है ल है ल है, ट्याक्क पारेर अब चाहिँ हाम्रो यात्रा चाहिँ टक्क लगाएर दिङ्लापुकसम्मको हुनेछ होइन। बाटो चाहिँ अब अहिले हल्का बर्खाले गर्दाखेरि अलिक ल्याङ ल्याङ भइरहेको छ होइन। अब पानीहरू त्यस्तै, त्यही पनि नेभर गिभ अप होइन, I never give up for that. एकदम गएर चाहिँ आज बल फुटाउने हो। गाउँघरमा चाहिँ अब यस्तै हो होइन। फेरि उकालो लास्टै उकालो हुन्छ, तानिहाल्यो। दुई गियरमा हाल्दाखेरि तिनजनालाई पनि तान्छ, तर 220ले चाहिँ जे होस् 220को चाहिँ खत्रै पावर हुन्छ गाउँघरमा चाहिँ। 220लाई चाहिँ म एकदम मान्छु क्या। के छ, हामी ठिक छौँ नि? ट्याक्क लगाएर 220लाई चाहिँ एकदम एकदम गुरु नै मान्नुपर्छ होइन। झ्याप्प तल तान्छ। यस्तो छ बाटो चाहिँ होइन, गाउँघरको अलिकति बाटो ल्याङ्गै हुन्छ। मेरो यार यो बिलबुक पनि यार माम्सले काभ्रे भन्ज्याङतिरै राखिदिइरहेको छ। गिदी बनाइरहेको छ यार, चिट मात्रै बोकेर हिँडिरहेको छु।
अब त्यसको लागि चाहिँ मैले त्यो बिल बुक लिनुको लागि चाहिँ, त्यसको बिल बुक लिनुको लागि चाहिँ मैले छोड्दैन त यिनीहरू त। ल है ल है ल है, हल्का फुल्का यस्तै छ है हाम्रो चाहिँ। आइरन सरी है यसको लागि, ढुङ्गाले सानो हानेर खुट्टामा काटेँ। अब के गर्ने, बाटो यस्तो छ, अलिकति गाह्रो हुने बित्तिकै अब अपशब्द बोल्नु मन लागिहाल्छ होइन। त्यसको लागि एकदम माफी चाहे सबैजनामा है। ठिक छ, तर मेरो यो बाइकले घरिघरि धोका दिनु खोज्दैछ, रिकन्डिसनबाट लिएको, अलिकति नयाँ जस्तो त हुँदैन, त्यही पनि अब ठिकै छ। लामा सेट यार, जुत्ता लगाएर आउनु पऱ्यो भनेको त ल, कसको चप्पल लगाएर आएछु त मैले त यार। केटा हो, कसको हो यो? कसको हो, तपाईँको? ए पर्दा, ए हो र, म जुत्ता लगाएर आउनु पऱ्यो भनेर जुत्ता रेडी गरेको त ल। भ्लग बनाउनुले मैले बिर्सेर आएछ यार, जुत्ता पनि बिर्सेर आएछ यार। हेरेर त तालमा यस्तो हुन्छ। तपाईँहरूको लागि चाहिँ मैले यतिको दुःख चाहिँ गरिरहेको छु एकदम एकदम। च्यानललाई चाहिँ टक्क लगाएर सब्सक्राइब हान्नुभएको छैन भने चाहिँ नबिर्सिनु होला है एभ्री वान एकदम। Now we are going to play volleyball with अर्को गाउँकोसँग। यस्तो हान्ने जोसमा गइरहेको छु। यहाँबाट पनि फेरि लाग्छ क्या त्यहाँ जानको लागि। पहिला पहिला चाहिँ त्यहाँ खत्रै हुन्थ्यो त्यहाँनिर चाहिँ पहिला पहिला। अब अहिले त अब जमाना पनि त्यस्तै भयो होइन, धेरै चेन्ज भयो। अहिले चाहिँ हाम्रोमा त्यति खेलाडी भाइहरू पनि छैन। पहिला पहिला अब पहिला पहिला पो सबैजना हुन्थ्यो होइन, दाइहरू सबैजना हुन्थ्यो र ट्याक्क लगाएर सबैजना हुन्थ्यो। पहिला हामी बल पक्रिनु मात्रै पाउँदा पनि यस्तो खुसी लाग्थ्यो होइन। अहिले अब त्यही हो दाइहरू अब सबैजना अहिले समय पनि होइन त्यस्तै चेन्ज भएर अहिले सानो सानै उमेरमा सबै पढ्नको लागि तलतिर जान्छ। अनि त्यही भएर गाउँमा पनि कोही हुँदैन। अब इभन हामी आफै पनि अब अहिले हाम्रो पनि खेल्ने उमेर छ होइन, तर हामी पनि त्यही हो, अब आफ्नो आफ्नो फ्युचरलाई पनि हेर्नु पऱ्यो होइन। आफ्नो फ्युचर आफैले क्रिएट गर्ने हो, कसैले आएर हेरिदिँदैन होइन। त्यो भएको कारणले गर्दा पनि सबैले आफ्नो आफ्नो फ्युचरहरू क्रिएट गर्नुको लागि टक्क सबैजना आफ्नो आफ्नै ठाउँमा लागिरहेको छ होइन। त्यो भएर कोही छैन। अनि पहिला पहिला चाहिँ त्यता जे होस् बवाल हुन्थ्यो क्या, गइन्थ्यो ए गाउँको सबैजना गइन्थ्यो होइन। हुटिङ सुटिङहरू पनि अब त्यस्तै बवाल हुन्थ्यो। फेरि हामीले एभ्री गेमहरू एभ्री जति पनि गेम हुन्छ त्यो सबै गेमहरू फेरि हामी उठाएर पनि ल्याउँथ्यौँ क्या। यो बाटो हामी हिँड्थ्यौँ क्या, त्यो समयमा बाइक थिएन होइन। त्यो हेर्न सक्नुहुन्छ ल, पारिपट्टि पनि कस्तो बवाल देखिरहेको छ। गाउँ भनेको गाउँ हो, त्यही हो होइन। अनि त्यो समयमा जे होस् बवाल हुन्थ्यो। अब अहिले सबैजना आफ्नो आफ्नो बाटोमा लागिरहेको छ। त्यो भएको कारणले गर्दा अहिले चाहिँ भाइ एकजना एउटा भाइ छ होइन, त्यही भाइसँग जता हिँडे पनि त्यही हो, जहाँ गए पनि हामी दुईजना मात्रै हिँड्ने हो हामी होइन। अनि मेरो बाइकले आज किन ओभर ल्याङ गर्दैछ भने यार, स्टार्ट पनि हुनु खोज्दैन यार, न्युट्रलमा बस्दै बस्दै गर्छ। अब कन्ने मलाई त्यति डाउट त लागेको त थिएन होइन। ल है ल है ल है, हान्नै पर्ने हुन्छ गोठाला है, टक्क लगाएर टक्क दिनै पर्ने हुन्छ होइन। त्यही हो। पहिला जस्तो गएको त्यस्तै छ होइन। अहिले बर्खाले झन् बिग्री बनाइरहेको छ बाटो नेपाल। ए नेपाल चाहिँ त्यही हो, कति पनि चेन्ज भएको छैन होइन। अब त्यही हो, अलिकति नेतै उस्तो भएर हो कि अब ठाउँ पनि अलिकति हाम्रो एकदम विकट भन्दा पनि अब सबै कुराको सुविधा छ। स्वास्थ्यको चाहिँ अलिकति राम्रोसँग सुविधा छैन, शिक्षाको सुविधा छैन, अरू चाहिँ सबै कुराको सुविधा नै छ। तर सबै कुराको सुविधा चाहिँ छ, तर सबै कुराको चाहिँ नभएको भन्नु खोजेको मैले। त्यही हो, गाह्रो छ अलिकति गाउँघरमा जिउनु पनि। त्यो भएर पनि सबैजना तलतिर जान्छ। यहाँबाट पनि एकचोटि मान्छे लडेको छ क्या यो भिरबाट पहिला एकचोटि। त्यो समयमा त्यति बाइकहरू त्यस्तोहरू थिएन क्या एकदम। पहिला हामी बच्चा हो। ल है ल है ल है, हामी निकै राम्रै भ्लगर भइएछ कि हो, सबैले हेर्छन् त घाटे। ए के हो राम्रै।
हेलो हेलो बिचरा नानीहरू, अलिकति म खत्रै भ्लगर भए जति गरेर हेरिरहेको छु होइन। अब त्यही हो, अब यो सिसा खोलेर चाहिँ अलिकति कन्फिडेन्स बढ्दैन होइन, हल्का सिसा लगाएपछि चाहिँ कन्फिडेन्स पनि बढ्छ अनि बोल्नु पनि सकिन्छ होइन। सिसा खोल्यो भने चाहिँ म फेरि बोल्न सक्दिनँ है कसैसँग पनि, त्यो भएको कारणले गर्दा पनि म सिसा चाहिँ हल्का लगाइदिइहाल्छु होइन, अलिकति डर पनि हुन्छ। त्यही हो। ओइ मा कसम यार, बाटो चाहिँ अब यस्तै छ होइन, अलिकति गाउँघरको बाटो चाहिँ यस्तै हो क्या, पानी परेपछि त यस्तो गिदी हुन्छ नि, त्यही माथि झन् अब तिनजना होइन। र यतिको मान्नुपर्छ क्या यस्तो मान्छेहरूलाई, यस्तो ठाउँमा बाइक कुदाउने मान्छेहरूलाई चाहिँ म मान्छु क्या होइन। जति हुन्छ नि त बिचरा बुढी मान्छे, ओए ओए मा चस्मा लगाएर सुटी गोठा लगाइराख्नु भएको रहेछ, के गर्ने। यसै यस्तो छ होइन, सबैजना छोराछोरीहरू सबै बाहिरतिर, बुढाबुढी भएपछि होइन, घरमा सहारा पनि कोही हुँदैन, सबै आफू नगर बुढाबुढीलाई भन्नु फेरि होइन, बुढाबुढी फेरि ए गरे गरे त्यो पहिल्यैदेखि काम गरिरहेको बानी हुन्छ कि, त्यही भएर छोराछोरीहरू काम चाहिँ ओभर गर्नुपर्छ क्या। त्यही हो। यो फेरि यो वेमा चाहिँ तपाईँको बेलुका राति नाइटमा चाहिँ यस्तो ओइ छोड्दैन त, के हो राजा, हे राजा, राजालाई बाटो छोड्नु पऱ्यो नि त, के हो यार। यहाँ चाहिँ एभ्री नाइट होइन यो वेमा हिँड्दाखेरि चाहिँ हामीले खरायो चाहिँ भेटेकै हुन्छ क्या यहाँनिर, यो हिँड्नु पऱ्यो नि त हो। अनि खरायोहरू भेटिरहेको हुन्छ क्या यो बाटोमा चाहिँ। अब यता त्यहाँ झन् दाल पनि छर्ने रहेछ, त्यो भएको कारणले गर्दा पनि हुनसक्छ। ट्याप्प लगाएर हामीले एकचोटि पहिला त एकचोटि हामीले पक्रेको थियौँ क्या, खरायो पुरै पक्रेर लगेर गयो होइन। खाना चाहिँ हामीले खाएनौँ, त्यो कतै छोडिदिएको क्या हामीले। दुईमा तान त बाबु, अलिकति टर्निङ भएर तानिन्छ क्या, नभए त तान्थ्यो होइन। अब 220को पावरलाई चाहिँ म एकदम रेस्पेक्टै गर्छु क्या म, 220को पावरलाई चाहिँ। यहाँबाट चाहिँ तान्छ क्या, अलिकति पिकअप पावर लिनु चान्स मिल्यो भने चाहिँ तान्छ क्या, 220ले बबालै तान्छ होइन। त्यही हो। ल हेर्नु चाहिँ बारीतिरको यस्तो ठाउँहरू पनि हेर्नु। ओइ म पो छिर्नु खोज्दैछु त यार, ए के हो। त्यही हो। गाउँठाउँको चाहिँ अलिकति नेचरै बबाल हुन्छ क्या। ल हेर्नु यता कस्तो बबाल छ क्या। हाम्रो गाउँलाई पनि अलिकति अर्को ठाउँबाट हेर्नु भने यस्तो बबाल देखिन्छ नि, कसम भनेको बबाल देखिन्छ। त्यही हो। अर्को ठाउँबाट हेर्नु पऱ्यो, खलङ्गा देखिन्छ एकदम। यो ठाउँलाई चाहिँ खलङ्गा भन्छ है। यो हाम्रो गाउँभन्दा चाहिँ अलिकति माथिको गाउँ हो। हाम्रो चाहिँ त्यही हो, एउटै गोडा पर्छ होइन, एउटै गोडा पर्छ। यो चाहिँ हाम्रो त्यहाँ तलको भन्ज्याङ भयो जस्तो, यो पनि भन्ज्याङ हो होइन। पहिला होइन होइन, त्यस्तो नभन्नु यार, त्यस्तो नभन्नु होइन। भ्लगमा अलिकति फेरि भ्लगमा चाहिँ त्यस्तो कुराहरू अलिक नदिउँ भन्ने कुरा हो होइन। पहिला हामी यता पनि यसो रमाइलो गर्दै हिँडिरहेको ठाउँ हो एकदम। हाम्रो चाहिँ हाम्रो यो आफ्नै ठाउँ जस्तो हो। पानी परेर फेरि गिद्दी हुन्छ क्या, यहाँ चढाएर हानिदिने हो क्या। कता यहाँ म गाउँघरको तिन तले एकदम फेमस बिल्डिङ भने त्यत्तिकैसम्म हुन्छ होइन। त्यही हो, त्यति नै गर्ने हुन्छ रफ्तार तरिकाले लगाएर। पानीमा फेरि यस्तो डेन्जर चिप्लिन्छ क्या फेरि, त्यो भएर लास्ट डर लाग्छ यार पानीमा चाहिँ यार। हिजो मैले यहाँ माथि नै गएको थिएँ, मेरो थोरै काम परेर, त्यहाँ पुरै चिप्लोमा होइन ब्ल्याङ्गै लडेर ब्ल्याङ्गै साइडको साइड लाइट भाँचियो क्या, साइड लाइट पनि भाँचियो। अनि त्यो अगाडि तपाईँको त्यो भाइजरको हुन्छ नि, त्यो भाइजरको त्यो एउटा जाली जस्तो हुन्छ, त्यो पनि गइदियो क्या। एउटा चाहिँ उतै काठमाडौँबाटै आउँदाखेरि भाँचेको थियो, एउटा चाहिँ यहाँ तल त्यो हिजो लड्दाखेरि यहाँ माथि हिजो लड्दाखेरि दुइटै भाँचिदियो। गिदी भयो यार कसम भनेको। हामी चाहिँ माथितिर फेरि केटाहरूलाई केही खबर पनि नगरिकन हिँडेको छौँ, के कस्तो हुन्छ होइन। एकदम केटाहरू खेल्दैछ भने अब हाम्रोमा टिम छैन नि त अहिले, अलिकति खेलौँ भन्दा पनि कोही पनि छैन। त्यो भएर चाहिँ माथितिर अब गएर चाहिँ खेलिदिउँ भनेर चाहिँ हिँडेको। बाटोहरू हेर्नु न, आम्मामा यस्तो गिदी छ यार, आम्मा के गर्नु नि यस्तो बाटोमा, कसरी चलाउने बाइक, गाह्रो पर्छ त यार। उसैलाई चाहिँ तलतिर तलतिर जे होस् सहरतिर कुदाउने मान्छेहरूलाई चाहिँ यस्तो ठाउँमा बाइक कुदाउनु चाहिँ एकदम धेरै नै गाह्रो पर्दो जस्तो लाग्छ। अलिकति पछाडि सर्नु त काका, मलाई त यहाँ अलिकति लास्टै गाह्रो भयो त हौ यार। फेरि त्यो तिनजना चढेको बेला फेरि अगाडि चाहिँ लास्टै गाह्रो हुन्छ क्या फेरि। अब त्यो only riders know about that pain होइन, त्यो पेन चाहिँ ओन्ली बारी के अरे उयोहरूलाई मात्रै भएको हुन्छ नि, उयोहरूलाई मात्रै जान्दछ। के भन्छ आम्मो होम्स भएर त्यो चाहिँ राइडर्सहरूलाई मात्रै थाहा हुन्छ होइन, त्यो पेन कस्तो हुन्छ, दुखाइ कस्तो हुन्छ होइन। ओह्रालोमा तिनजना बाइक कुदाउँदा त्यो पनि अफ रोडमा होइन, कस्तो गाह्रो हुन्छ भन्ने चाहिँ होइन राइडर्सहरूलाई मात्रै थाहा हुन्छ, जसले चाहिँ बाइक कुदाएको छ होइन। यस्तो पानी चल्छ क्या, हामी यता साइडबाट जाने। ए कुरा मर्लास है, त्यहाँ राजा आउँदैछ यहाँनिर गडगडाएर, म मन बढाएर लगाएर लगाएर छोडै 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 जाला चाहिँ जाला चाहिँ बिचरा गोटबाट भागेको हो कि हो यो। छोडै छोडै छोडै, ओ यसले त दिन्छ कि के हो यार, हान्छु। ओइ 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 छोड्दिन त यार, मा छोड्दैन त यार, के हो ल छोड्दैन त यार, के हो यो, कस्तो अटेरी, मै जतिको अटेरी रहेछ गाडी। अगाडिको चक्कै उड्नु खोज्छ क्या, त्यस्तो खालको उकालो उकालो हुन्छ यार, पछाडिबाट पछाडिको वेटले चाहिँ फेरि होइन कसम भनेको यार, अगाडिको चक्कै उड्नु खोज्छ यार, पत्याउँदैन त यार। म जतिको जितिरहेछ गाडी, म चाहिँ भाग्छ होला भनेर सुई सुई हिँडेको होइन, भरेमा यहाँ कस्तो नपत्याइदिएको क्या, यहाँ चाहिँ एकमै हान्नु पर्ने हुन्छ होइन। ओए ओए चक्कै उड्नु खोज्छ त हौ माया कसम भनेको यार। तलतिर चलाउने मान्छेले चाहिँ सक्दैन कसम, लेखेर दिन्छु होइन यहाँनिर एकदम तलतिर चलाउने मान्छेले चाहिँ सक्दैन क्या यहाँनिर। यो यता जुन गाउँघरको उयोहरू हुन्छ नि त्यो त्यही माथि झन् पानी परेको बेला यस्तो गिरी हुन्छ नि फेरि, कसम भनेको लास्ट गिरी हुन्छ क्या पानी परेको बेला झन् बाटो। यो बाटो चाहिँ होस् दुईमा हान्ने कतिको निस्किन्छ है, के हो यार। यस दुर्गन्धीलाई चाहिँ मान्नै पर्ने हुन्छ होइन, आफूले तान्छ। अब हाम्रो डेस्टिनेसनमा पनि आइपुग्न लाग्यो होइन, हाम्रो गेम खेल्ने। ए यहाँको हो, यहाँ कि उहाँ पर वडामा खेल्ने हो कि यहाँनिर खेल्ने हो? यहाँ हेर्नु नि, यहाँ केटाहरू यहाँ पनि खेल्छ अरे भन्ने चाहिँ सुन्यो होइन, एकचोटि हेरिदिनु। छैन छैन, उयो तल बारीमा खेल्दो रहेछ होइन। फेरि अहिले हामी अब यहाँसम्म आएर होइन भरे गेम खेल्दैन भने फेरि गिद्दी हुन्छ, भाइहरू खेलेको छ कि छैन। हाम्रो चाहिँ फेरि यो गेम खेल्ने भन्दा नि हाम्रो चाहिँ एउटै वडा पर्छ क्या, यो सबै एउटै वडा पर्छ। यहाँको भाइहरूलाई समेटेर हिँड्नु खोजेको मैले पहिला, तर आफ्नो ठाउँमा चाहिँ त्यही भयो, सधैँहरू पऱ्यो कोठाको कारणले गर्दाखेरि त्यो भयो होइन। केटाहरूले मात्र मलाई चिन्छ कि चिन्दैन होइन, यत्तिकै भ्लग हानेर गयो जस्तै भन्नु पऱ्यो होइन। अरूको अर्कै वे छ, फेरि मेरो चाहिँ एकदम अर्कै वे छ क्या फेरि। लगाएर हिँड्ने हो। यहाँ मात्रै अलिकति कुदाउँछु भन्दाखेरि आए यो ढुङ्गाले फेरि यस्तो हान्छ यार। ओइ मायालो, अब के गर्ने, अलिकति कुदाउने ठाउँमा त कुदाउनै पऱ्यो होइन, हाँक्नै पऱ्यो होइन, के गर्ने यार, हाँक्ने ठाउँमा त हाँक्नै पऱ्यो। होम्सहरू आइदियो भने फेरि गिद्दी हुन्छ क्या। ओ ए कता हो, ए म त अनि यताबाट राम्रो होला भनेर चाहिँ मैले खासमा हिँडेको। बल खेलेको छैन केटाहरू, खासमा चाहिँ यताबाट राम्रो हुन्छ होला भनेर हिँडाइदिएको, नराम्रो रहेछ क्या बाटो। हाम्रो चाहिँ अब डेस्टिनेसन चाहिँ यहाँ माथिको रहनेछ। यो वडा, यो चाहिँ हाम्रो वडाको चाहिँ यो वडा कार्यालय हो हाम्रो। त्यहाँ खेलेको छैन र यहाँ यस्तो चाहिँ फेरि यस्तोमा चाहिँ फेरि बबाल हान्नुपर्ने हुन्छ है। छ त केटाहरू त। अस्सलाम वालेकुम। यहाँ त फेरि बाइकलाई धुरो चढाउँछ होला त यार केटाहरू। ए सबै रहेछ त कान्छा भाइहरू। ल हाम्रो डेस्टिनेसन चाहिँ यहाँसम्मको मात्रै रहनेछ। अब यहाँबाट चाहिँ हामी एकछिन ड्याक्क लगाएर गेम सेम खेल्छौँ, त्यस पछाडि चाहिँ हामी फेरि finally we back our back home. त्यही हो। ल अब चाहिँ अहिले म जाँदाखेरिको भिडियो बनाउँछु होइन। गेम खेलेको त तपाईँहरूलाई के देखाउनु मलाई।